नमस्कार। 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका र पश्चिमी राष्ट्रले रुसमाथि व्यापक आर्थिक प्रतिबन्ध लगाए। रुसबाट निर्यात हुने तेल र ग्यास आयातमा पनि उनीहरूले प्रतिबन्ध लगाएपछि रुस विश्वकै प्रमुख तेल आपूर्ति मध्ये एक भएकोले ऊमाथि लगाइएको प्रतिबन्धका कारण रुसी तेल विश्व बजारबाट कम हुन थाल्यो र आपूर्ति घट्यो र मूल्य तीव्र रूपमा बढ्यो। अमेरिका र अन्य देशमा पेट्रोलको मूल्य ऐतिहासिक रूपमा उच्च भयो, जसले अमेरिकी राष्ट्रपति बाइडेनलाई राजनीतिक र आर्थिक दबावमा राख्यो। साउदी अरब र ओपेक प्लस राष्ट्रहरूलाई तेल उत्पादनमा वृद्धि गरेर बजारमा मूल्यको स्थिरता कायम ल्याउने अपेक्षासहित तत्कालीन राष्ट्रपति जो बाइडेन 2022 जुलाई 15मा साउदी अरबको भ्रमणमा गए। उनको प्रस्तावलाई साउदी राजकुमार मोहम्मद बिन सलमानले अस्वीकार गरिदिए र बाइडेनको भ्रमण अपेक्षाकृत उपलब्धिमूलक हुन सकेन, किनभने बाइडेनले आफ्नो चुनावी र्यालीहरूमा नै साउदी अरबको विरोध गरेका थिए। निर्वाचित हुनासाथ साउदी राजकुमार मोहम्मद बिन सलमानलाई पत्रकार जमाल खसोगीको हत्याको जिम्मेवार ठहराएका थिए। त्यति मात्र होइन, डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा भएको 110 अर्ब डलर बराबरको रक्षा सम्झौतालाई पनि उनले निलम्बन गरेका थिए। बाइडेन प्रशासनले राष्ट्रिय स्वार्थलाई भन्दा मानव अधिकारको विषयलाई महत्त्व दिएर साउदी अरबलाई दबावमा राख्ने प्रयास गरेकाले दुई देशबीचको सम्बन्ध बाइडेनको कार्यकालमा चिसो रह्यो। साउदी अरब र अमेरिका बीचको सम्बन्ध चिसो भएको समयमा नै त्यसको फाइदा उठाएर चीनले मध्यपूर्वमा महत्त्वपूर्ण कूटनीतिक भूमिकामा आफूलाई उभ्यायो। मार्च 2023मा चीनको मध्यस्थतामा साउदी अरब र इरान बीच 7 वर्षसम्म बन्द रहेको कूटनीतिक सम्बन्ध पुनः स्थापना गर्ने सम्झौता भयो, जो अमेरिकाको लागि अप्रत्याशित कूटनीतिक झड्का थियो। तर डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालमा विजय हासिल गरिसकेपछि साउदी अरब र अमेरिका बीचको सम्बन्धमा पुनः न्यानोपना आएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाल्नासाथ साउदी राजकुमार मोहम्मद बिन सलमानले 500 अर्ब डलर लगानी गर्ने घोषणा गरेका थिए। ट्रम्पले आफ्नो कार्यकालको पहिलो विदेश भ्रमण पनि मध्यपूर्वमा नै गरेका थिए भने दोस्रो कार्यकालको औपचारिक विदेश भ्रमण पनि मध्यपूर्वकै गरेका छन्। रियाद स्थित किङ खालिद अन्तर्राष्ट्रिय विमानस्थलमा साउदी राजकुमार मोहम्मद बिन सलमान आफैले राष्ट्रपति ट्रम्पलाई भव्य स्वागत गरेका थिए। दुई देशबीच भएको द्विपक्षीय सम्झौतामा आगामी 4 वर्षमा प्रविधि, ऊर्जा र पूर्वाधार निर्माणमा साउदी अरबले अमेरिकामा 600 अर्ब डलर लगानी गर्ने भएको छ। अमेरिका र साउदी अरब लगानी फोरमलाई सम्बोधन गर्ने क्रममा सिरियालाई लगाइएको आर्थिक प्रतिबन्ध हटाएर दुई देशबीचको सम्बन्धलाई सामान्यकरण गर्ने योजना ट्रम्पले अघि सारेका छन्।
My administration has already taken the first steps toward restoring normal relations between the United States and Syria for the first time in more than a decade. And I'm very pleased to announce that Secretary Marco Rubio will be meeting with the new Syrian foreign minister in Turkey later this week.
सोही सम्बोधनमा उनले इरानलाई आणविक वार्तामा आउन आग्रह गर्दै अन्यथा अधिकतम दबाब दिने चेतावनी दिएका छन्।
I want to make a deal with Iran. If I can make a deal with Iran, I'll be very happy if we're going to make your region and the world a safer place. But if Iran's leadership rejects this olive branch and continues to attack their neighbors, then we will have no choice but to inflict massive maximum pressure, drive Iranian oil exports to zero, like I did before. If you know that, they were a virtually bankrupt country because of what I did. They had no money for terror. They had no money for Hamas or Hezbollah. And take all action required to stop the regime from ever having a nuclear weapon. Iran will never have a nuclear weapon.
America आफ्ना गठबन्धन राष्ट्रहरूको सुरक्षाको लागि सधैँ कटिबद्ध रहने भन्दै आफ्ना विमतिहरूलाई अलग राखेर मध्यपूर्वका राष्ट्रहरू मिलेर यस क्षेत्रको आर्थिक समृद्धि र शान्तिको लागि काम गर्न ट्रम्पले आह्वान गरेका छन्।
Never hesitate to wield American power if it's necessary to defend the United States or to help defend our allies.
ट्रम्पले अब्राहम सम्झौतामा सहभागी भएर इजरायलसँगको सम्बन्ध सामान्यकरण गर्न पनि साउदी अरबलाई आग्रह गरेका छन्। ट्रम्पले आफ्नो सम्बोधनमा साउदी अरबमा पनि भारत र पाकिस्तान बीचको युद्धविराममा आफूले महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई पुनः दोहोर्याएका छन्।
Just days ago, my administration successfully brokered a historic ceasefire to stop the escalating violence between India and Pakistan. And I used trade to a large extent to do it. I said, fellas, come on, let's make a deal. Let's do some trading. Let's not trade nuclear missiles. Let's trade the things that you make so beautifully. And they both have very powerful leaders, very strong leaders, good leaders, smart leaders. And it all stopped. Hopefully it'll remain that way.
राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी रूपमा टेरिफको घोषणा गरिसकेपछि खलबलिएको विश्व अर्थतन्त्र, उतार चढाव आएको शेयर बजार र देशभित्र र देश बाहिरबाट आएको आलोचनाको दबावका बावजुद यो हप्ता ट्रम्पका लागि राम्रो हप्ता बनेको छ। उनले भारत र पाकिस्तान बीचको युद्धविरामको लागि आफूले प्रमुख भूमिका खेलेको जस पनि लिएका छन् र चीन र अमेरिका बीचको व्यापार वार्ता पनि सकारात्मक रूपले अगाडि बढेको छ भने मध्यपूर्वमा उनलाई जुन भव्य स्वागत गरिएको छ यसले उनको यो हप्तालाई चाहिँ उनको कार्यकालको विशेष हप्ताको रूपमा लिएको छ। ट्रम्प र साउदी अरब बीचको सम्बन्ध सुधार त भएको छ नै र ट्रम्पको यो भ्रमणले मध्यपूर्वमा जारी द्वन्द्वलाई कुन हदसम्म मत्थर गर्न सक्छ यो भने उनको आगामी रणनीति र कार्ययोजनाले बताउनेछ। हस्त यहाँलाई नमस्कार।